सुदन किराती बिच अलिकति बेमेल देखिएको, खटपट देखिएको भन्ने कुरा नआयो त?
छैन छैन, त्यस्तो छैन, छैन, त्यस्ता नाथे, त्यस्तो छैन,
तपाईँले त्यहाँ कुनै महानगर, कुनै नगरको एकजनालाई चाहिँ मेयरको पछि दिनुभएको, उहाँले पहिले घोषणा गर्नुभएको भन्ने कुरा नै आयो। फेरि तपाईँले उहाँलाई सुदन किरातीलाई कहाँ मेयरको टिकट घोषणा गर्ने अधिकार छ भन्नुभएको कुराले अलिकति उहाँलाई नगनेको हो कि भन्ने कुरा आइरहेको छ।
छैन, होइन होइन, यस्तो छ हौ, फेरि तपाईँले बुझ्नुहुन्न कि उम्मेदवारहरूलाई टिकट दिने अधिकार मेयर के अरे तपाईँको छैन, के अरे अध्यक्षसँग मात्रै रहन्छ।
के हो यो?
विधानै त्यस्तो छ हाम्रो, अनि के गर्नुहुन्छ तपाईँले?
अनि सरसल्लाह नभए हो र त्यहाँ?
विधानअनुसार चल्ने होइन, विधानअनुसार चल्ने होइन। तर त्यो टिकट पनि फेरि तपाईँको छैन के अरे होइन, कसैलाई चाहिँ नि आफ्नो कसैलाई पराई भनेर होइन, त्यो चाहिँ तपाईँको माटोलाई सोधेर सर्वे गरेर को योग्य छ को कता के हो भनेर चाहिँ गर्ने हो। त्यसमा तपाईँको चाहिँ हो त्यही नहोस् भनेर अरू कसैलाई पनि मैले त्यो अधिकार नदिएको क्या।
टिकट दिने विषय केही मिसअन्डरस्ट्यान्डिङ चाहिँ भयो त?
छैन छैन, त्यस्ता नाथे, उहाँले दिनै मिल्दैन, उहाँले दिएको होइन पनि होइन। अब त्यो तपाईँको चाहिँ नि उम्मेदवारहरूको लिस्ट आउँछ, लिस्ट आइसकेपछि हामी माटोलाई सोध्छौँ, समाजलाई सोध्छौँ, जो योग्य छ उसले पाउँछ क्या। त्यो मसिना कुराहरूलाई लिएर के के भनिराख्नुहुन्छ।
तर सबै तपाईँले मात्रै भ्याउनुहुन्न होला नि त कार्यव्यस्तताले, अनि तल्लो तहका मान्छेहरूले पनि हो त्यो हिसाबले टिकटको विषयमा अरूलाई पनि त्यो
कहाँ मैले नै भ्याउँछु भन्ने छ त, मैले नै भ्याउनु। सर्वे हुन्छ नि, हाम्रो सर्वे हुन्छ नि, सर्वे त गर्छौँ होला नि त होइन।
हो हो।
तपाईँले रेफर गरेको मान्छेलाई मैले टिकट दिनुपर्ने अनि अरूले दिएकोलाई दिनुपर्ने भन्ने हिसाबबाट गयो भने त राम्रो मान्छे त आउँदैन होइन।
जुन चाहिँ पार्टीको एक मतकै आधारमा त्यसो भए टिकट वितरण हुन्छ, त्यसमा समस्या
सबै होइन, टिकट वितरण यस्तो छ, टिकट भन्ने कुरा चाहिँ कस्तो छ भने कसैले कसैलाई सिफारिस गर्नु पर्दैन हाम्रो श्रम संस्कृतिमा। जो जो छ होइन, 10जना भए पनि आउँदा हुन्छ, त्यो 10जनाबाट हामी छानिहाल्छौँ नि होइन।
टिमले छान्छ होइन, अध्यक्ष सहितको टिम।
टिम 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 मेकानिजम हुन्छ नि त्यहाँ त हाम्रो होइन। हामी सर्वे टोली पठाउँछौँ, हाम्रा तपाईँको चाहिँ के अरे थुप्रै हुन्छ नि मेकानिजम, अनि त्यो सर्वे टोलीले सर्वे गरेर आउँछ।
सुदन किरातीलाई टिकट घोषणा गर्ने अधिकार छैन भन्दा अलिक ठाडो भाषा भएन अध्यक्षजी, अलिकति उहाँको पनि चित्त दुख्ला नि।
कसैलाई पनि छैन त्यो त, मैले फेरि भने त, त्यो कसैलाई पनि छैन, त्यो कसैलाई पनि छैन।
ए त्यही नै हो होइन?
त्यही हो हाम्रो पार्टी श्रम संस्कृति त्यही हो त, कसैलाई पनि छैन। हामी सर्वे गर्छौँ, सर्वे गरेर सर्वेले जे निकाल्छ त्यसलाई टिकट मैले दिने हो।
हो। प्रतिनिधि सभाको निर्वाचनको
टिकट दिँदाखेरि एक रुपियाँ पनि कसैले दिनु पर्दैन। यो पनि म्यासेज मैले तपाईँहरूलाई सबैलाई भने, एकै पैसा पनि टिकटको लागि लाग्दैन।
लाग्दैन, यो कुरा क्लियर भयो हुन्छ होइन। प्रतिनिधि सभाको निर्वाचन गर्ने फागुन 21 अलिकति तपाईँहरूलाई 2-3 महिना मात्रै भएको थियो, स्थानीय चुनाव चाहिँ भने चाहिँ अहिलेदेखि तयारी सुरु गर्नुभयो तपाईँहरूले हो?
हाम्रो त अस्तिदेखि थुप्रो मागेर अहिले नामहरू पनि आइरहेछ। अब 1-2 महिनापछि म सर्वेमा पठाउँछु, सर्वेले के निकाल्छ त्यसले त्यहाँबाट आउँछ, तटस्थ तथ्यगत सर्वे आउँछ होइन।
हजुर हो,
त्यसमा कसले चाहिँ नि उ गर्यो, कसले चाहिँ नि रेफर गर्यो, कसले कसको मान्छे हो भन्ने कुरा हामी हेर्दैनौँ।
त्यही नै। यो श्रमको गीत अनिवार्य गर्दाखेरि के त्यसले राष्ट्रिय गान त आउँदैन, यो कहाँ गीत कण्ठ पार्नु भनेर पार्टी छोडेको भन्दै सांसदले लेखेको थियो, के हो यो?
राष्ट्रिय गान आउँदैन भने, राष्ट्रिय गानै आउँदैन भने अब उसलाई हामीले के भन्ने होला त होइन।
यो गीत चाहिँ आउनै पर्यो, सबैलाई कण्ठै पार्नु पर्यो होइन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी मिल्यौँ हामी बनाउँ यो देश, के छ मलाई नै अलिअलि त आउँछ है फेरि।
अहिले हाम्रो परिवेश श्रम गरौँ सबै मिली, ल श्रम गरौँ सबै मिली भन्नु त,
श्रम गरौँ सबै मिली बनाउँ यो देश,
बनाओ यो देश, देश आफै बन्दैन भन्नु न, गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै,
देश आफै बन्दैन गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै
सच्याएर आफूलाई हो।
सच्चाएर आफूलाई।
अनि यस्तो राम्रो गीत छ, अनि यो गीत चाहिँ कण्ठ नपारेर कुन गीत कण्ठ पार्ने त है? या ग्या उ उ भन्ने गीत कण्ठ पार्ने?
कहिले परीक्षा लिनुहुन्छ अध्यक्ष यो विषयमा? कति नेताहरूले भन्नाले वरिष्ठ श्रमदाता अगुवा श्रमदाता कति कण्ठ पार्नुभयो के परीक्षाको लागि यसो सोध्दै हुनुहुन्छ है तपाईँले?
त्यो त गर्नुपर्छ। त्यति पनि भन्न सकेन भने उसले मेसेज फ्लो गर्दैन क्या। हाम्रो श्रमदाता भनेको चाहिँ ढुङ्गा बोक्ने टिम मात्रै होइन नि, संवाहक सन्देश तपाईँको प्रवाहक पनि हो क्या है।
हो,
सन्देशलाई प्रवाह गर्न सक्नु पऱ्यो नि। अनि त्यति 3-4 लाइन, त्यति 3-4 लाइन होइन, 3-4 वाक्य पनि कण्ठ पार्न सक्दैन भने उसले सन्देश प्रवाह गर्छ त अब भन्ने शङ्का नै उत्पन्न हुन्छ नि त।
देश बनाउने हिँडेको मान्छे।
अनि यो गीतमा के छ त्यस्तो नराम्रो? हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हेर्नु न, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम।
हो, श्रम र प्रकृतिलाई एकदमै होइन।
खोइ त नि हामीले कामै गर्दैनौँ।
हो।
आज नेपालकै इतिहासमा पहिलोचोटि होला सङ्घीय सांसदहरू सबै मिलेर वृक्षारोपण गरे होइन त।
हो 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 हो
यसमा पनि प्रभाव त श्रम संस्कृतिको छ।
हो, त्यसको प्रेरणा हुन सक्छ होइन।
अघि के अरे हाम्रो सम्माननीय सभामुख महोदयले नै भन्नुभयो नि त, सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ भनेर भनिसकेपछि त्यहाँबाट के खुलियो त, त्यो के सङ्केत गर्यो त्यसले भनिसकेपछि होइन।
हो हो, सबैभन्दा खुसी हुने व्यक्ति नै हर्क साम्पाङ होला भन्नुभएको। हो हो हो,
यसरी चाहिँ हामीले जागरण ल्याइरहेका छौँ नि।
देश भनेको खेलाँचीको विषय होइन होइन, देश बनाउने कुरा कठोर परिश्रम हो।
कहाँ हो त, कहाँ हो त? आज हामीले जे काम गऱ्यौँ नि, आज हामीले जे काम गऱ्यौँ त्यो सबै बिरुवा त बाँच्दैन होइन।
हो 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 हो,
त्यहाँ हामीले 500वटा जति बिरुवा रोप्यो, रोप्नुपर्छ भन्दै हुन्थ्यो अघि भर्खर जाँदाखेरि त गनेको चाहिँ छैन मैले।
ए ए हो हो
500वटा बिरुवामा ल 250 मरेरै जान्छ भन्थ्यौँ र 250वटा बिरुवा त बाँच्छ।
हो हो
अनि त्यो 250वटा बिरुवाले दिएको शीतलता होइन।
हो हो
हामी त तपाईँको चाहिँ हाम्रो बेलापाला सकेर गइहाल्छौँ, आउँदो पिँढीलाई त, आउँदो सांसदहरूलाई त होइन, आजभन्दा 15 वर्ष पछाडि भनौँ न फर इक्जाम्पल होइन, 20 वर्ष पछाडि आउने सांसदहरूले त्यही रुखको छारीमा विश्राम पनि गर्छन्, त्यही रुखमा फलेको फल पनि खान्छन्।
हो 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 हो।
यो भिजन हो नि श्रम संस्कृति। अनि त्यो भिजनलाई फैलाउनका लागि गीत गाउनुपर्छ, के के थुप्रो छ क्या हाम्रो त। त्यो तपाईँको एउटै मात्रै चिजले भएको छैन नि, श्रम संस्कृतिको त आयामहरू थुप्रो छ, बहुआयामिक चिज हो यो होइन। हामी विद्यालयमा गएर तपाईँको चाहिँ सुधारको कार्यक्रम गरिरहेका हुन्छौँ होइन। विद्यार्थीलाई तपाईँको चाहिँ हामीले गीत सुनाएर आकर्षित गर्नुपर्छ होइन।
हो हो
अनि एउटा श्रमदाताले आइज बाबु ढुङ्गा बोक्नु मात्रै भन्दा हुन्छ, हर्क साम्पाङले आज झन्डै 4 वर्षदेखि मान्छेलाई ढुङ्गा कसरी बोकाइरहेछ थाहा छ? हाम्रो श्रमदान भएको स्थलतिर कहिलेकाहीँ आउनुहोस्, त्यहाँ म मान्छेलाई नचाउँछु होइन, म आफै ननाची अरू नाच्दैन लाजले,
हो हो हो, पहिला त मन खुसी बनाउनु पर्यो नि।
म नचाउँछु दिनभरि होइन, तपाईँको चाहिँ रमाइलो हुन्छ त्यहाँ, ए कति खुसी बनाउँछु मान्छे।
तर कतिपयले फेरि श्रमदानलाई श्रमदान, यो श्रमदानको नाममा रमाइलो गर्ने, खाने, सिद्ध्याउने भनेर भनिरहेछन्।
हो,
के छ उहाँहरूलाई त्यसो तपाईँको त्यो
उहाँहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरू पनि आउनुहोस् न, खानुहोस्, हामीसँग नाच्नुहोस् न, नाच्नुहोस् न, हामीसँग नाच्नुहोस्, आउनुहोस्, तपाईँहरू पनि आउनु न, खानु खाऊ न।
मासु भात खाने श्रमदानको नाममा भनिरहेछन्, मासु भातै खानु त्यही भनेर पठा हुन्छन् होइन पैसा कतिपय।
देश बेचेर खाएको छैन, भ्रष्टाचार गरेर खाएको छैन त होइन। हाम्रो समर्थकहरू संसारभरि हुनुहुन्छ होइन, तपाईँले यत्रो दुःख गर्नुहुन्छ, खानुहोस् एक छाक मासु भनेर तपाईँको चाहिँ के अरे ससर्त आउँछ सयो, त्यहाँबाट चाहिँ खाने तपाईँको उसमा आउनुहोस् न, एक एक चोक्टा बाँडेर खाउँ होइन। खानेले नखानेले भेज खान्छन्। एउटा तपाईँको ठुलो भाँडामा पाकेको भात खानु मन लाग्दैन तपाईँहरूलाई होइन। एउटा सानो तपाईँको कुनामा बसेर दुनामा खाएर हुन्छ होइन, कुनामा बसेर दुनामा खानेहरू होइन, स्वार्थीहरू क्या लुकेर दुनामा, यत्रो दुनामा कुनामा बसेर दुनामा खाने मान्छेहरू होइन हामी।
मेहनत गर्नेले त खान्छ नि हो। हो
हामी भनेको ठुलो भाँडामा पकाएर खानु, आउनुहोस् तपाईँहरूसँगै मिलेर खाउँ होइन। यस्तो राम्रो कल्चर पो त्यो त। म त भन्छु 3 करोड नेपालीले एउटा ठुलो भाँडा, तर त्यत्रो भाँडा त हुँदैन होला फेरि।
त्यसैमा श्रमदान गरेर खान मन छ होइन, 1 करोड।
3 करोड नेपाली खाने भाँडा भनेपछि त्यो त ठुलो हो। त्यो भन्नुको मतलब ठुल्ठुला भाँडा धेरै सङ्ख्यामा गरेर 3 करोड नेपालीले सँगै एक छाक
हो हो, सर्वव्यापी बनाउनु मन छ होइन।
भात खाउँ न सँगै, यस्तो राम्रो हुन्छ होला।
यहाँ हजुरले रोप्या हेर्नु पऱ्यो।
यो मेरो, यो मैले ल
मैले रोप्या मिले नि,
मिल्यो मिल्यो।
छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो।
हाम्रो हाम्रो
खास कुरो के हो? टिकट कसले पाउँछन् थोरै बताइदिनु न।
हाम्रो त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले?
जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै। बोल्नु त ल।
प्रधानमन्त्रीसँग हात मिलाएको तस्बिर चाहिँ अब कहिले हेर्न पाउँछ नेपाली जनताले?
आया हो, के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ? यो यो
श्रमका पिता खास कहाँ हुनुहुन्छ?
तर झाडी झाडी त्यो फेदमा
श्रमका पिता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू विशेष आज उहाँको अझ बढी भूमिका रहन्छ यसमा।
बोलिहाल्नु।
एकदम राम्रो हो। यो चाहिँ खासमा हाम्रो त एउटा अभियानै छ क्या, फलफुलको बिरुवा जङ्गलभरि रोप्ने भनेर।
हजुर,
यहाँ आज सिंहदरबारभित्र पनि रोपियो यो एभोकाडो होइन, त्यहाँ लिची रोपियो, पछि यो होइन फुल्दा फल्दा कस्तो राम्रो देखिन्छ क्या, शीतल पनि हुन्छ, खान नि मिल्यो।
मान्यज्यूले चाहिँ के को रोप्नुभयो?
मैले पर एउटा रोपेको छु एभोकाडोहरू होइन, लिची योहरू त्यही हो। खास त्यस्तो छैन यहाँ, फेरि सबै प्लान रहेछ अलरेडी। हामी चाहिँ त्यो झम्पल ऊ बेल्चा सेल्चा लिएर आएको, फेरि प्लान गरिराख्नु भएको छ।
यहाँ बेल्चा पाउनु पनि गाह्रो भयो भन्नुभयो मान्यज्यूहरूले त।
हामी त गाडीमा लिएर आएको।
ए बेल्चा बोकेर आउनुभयो। अनि सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
ए उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँले कुनै दिन लाउनुहुन्छ होला।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ,
एकदम राम्रो यो मेसेज राम्रो गएको छ हाम्रो होइन। अब यो सधैँ त्यहाँभित्र हामी अब आफ्नो ड्युटी गर्छौँ सांसदको, अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, त्योहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोपियो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, ए फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि त।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु होला
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ त्यो आँप हो यो होइन, त्यो लिची भयो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतिले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष को बिरुवासम्म छ
कति जात जति होला? ए
फेरि यो टी सर्टै लाएर आउनुभयो मान्यज्यू, अलि अड भएन?
भन्ने छ।
किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा।
हाम्रो त यहाँ तिन हामी यहाँ छौँ, हामी के अरे जति छौँ हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि क्या?
ए आएका छौँ नि हामी पनि, टी सर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छ, तपाईँलाई पनि दिन्छु।
मानेज्यू, टी सर्ट पाउँछ हामीले? टी सर्ट पाउँछ आज हामीले?
हजुर आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै
हजुर
हजुर।
फरक प्रसङ्गमा, पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन।
हो, ए
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्का छ कि कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, त्यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो मानौँ, तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ क्या। किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तो कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखिँदा?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ। एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जे होस् हामी करोडौँ बिरुवा चाहिँ हामीले रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको मुहानको तपाईँको समस्या, पानीको समस्या पनि समाधान हुने। अर्को कुरा यो छ नि विभिन्न खालको यो चाहिँ नि अब ग्लोबल वार्मिङको समस्यादेखि लिएर खानेकुराको समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ।
विभिन्न चाहिँ बोट बिरुवाहरू आज रोप्न खोज्दैछौँ। र म मान्य सदस्यहरू र सम्मान्य सभा हाम्रो अध्यक्षज्यूलाई पनि के अनुरोध गर्छु भने 4 वर्ष अब हजुरको 4 वर्षको बाँकी छैन नि त, होइन? फेरि पनि हुनु पाउँछ, त्यही पनि पाउँछ। मैले चाहिँ आज बोट बिरुवा रोप्ने मान्य सदस्यहरू सबैजनालाई महिनामा एकचोटि आफूले रोपेको बिरुवाको आफैले ख्याल गर्ने, पानी हाल्ने, मल हाल्ने अनि बिरुवा चिन्ने आफूले, मैले रोपेको बिरुवा यो भनेर। यो फलफुल रोपेको मान्य सदस्यले चाहिँ त्यो फलफुल फल्छ 1-2 वर्षमा, फलेपछि आफू मात्रै खाने होइन, अरूलाई पनि बाँडेर खाने। त्यति पनि अनुरोध गर्दै आजको कार्यक्रम सुरुवात गरेँ। सम्माननीय अध्यक्षज्यू, हस्, हामी केही छैन शुभकामना दिउँ। हस् हस्, धन्यवाद। हामी कामतिर लागौँ। हस्।
श्रमदानको टी सर्ट है यो चाहिँ।
आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भने।
त्यसले गर्दा टी सर्ट ल्याइदिएको छु।
आज श्रमदान यहाँ हजुरले रोप्नु पर्ने होइन, रोपे हेर्नु पऱ्यो मैले।
यो मेरो, यो मैले ल अघि मैले रेडी बनाइरहेको थिएँ। ल यो हो, मिल्यो मिल्यो मिल्यो।
अहिले मैले रोपे मिलेको नि,
ल यहाँ
यो प्लास्टिकहरू चाहिँ एक साथ जम्मा गरौँ है।
ल माटोले है साथी हो, अलिअलि साथीहरूले पनि दिँदा हुन्थ्यो।
कर्मचारी साथीहरूले अगाडि गएर अगाडिपट्टि पनि लगाइदिनु हुने सबैले एउटा एउटा बोट रोपिदिनु अनुरोध गरौँ। कर्मचारी साथीहरूले उता पूर्वतिर गएर एउटा एउटा बोट रोप्नु होला।
ल
पूर्वतिर सबै ठाउँ ठाउँमा रहेको छ। कर्मचारी साथीहरू गएर एउटा एउटा बोट रोपेर म अनुरोध गरेँ सबैलाई पूर्व साइडमा गएर रोपिदिनु हुन अनुरोध गरेँ।
हुन्छ ल कोही खुसी हुनुहुन्छ भने ल बोकेर उता
कर्मचारी साथीहरू